केसहरू सबै भिजिरहेको थियो नानीको होइन।
हजुर, हस्पिटलमा पुगेर तपाईँले देख्नुभयो, प्रत्यक्ष देख्नुभयो हस्पिटलमा।
मैले हस्पिटलमा भेटेको उसलाई।
दर्शकबिन नमस्ते, टिभी अनलाइन टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज म तपाईँलाई चाहिँ झापाको दमकमा चाहिँ एउटा कोठामा चाहिँ मारिएकी सिर्जल कोइरालाको घरमा लगेर गएको छु। अत्यन्तै यो दुःखद घटना मैले इलामको यो मङ्गलबारे बजारदेखि केही तल सिर्जल कोइरालाको बाबा आमासँग गरिएको अत्यन्तै यो दुःखद कुराकानी उठाएको छु। पक्कै पनि सिर्जल कोइरालाले न्याय पाउन् र अब आइन्दा यस्ता घटनाहरू हाम्रो देशमा नघटुन् भन्न चाहन्छौँ र अपराधीहरूलाई नेपाल प्रहरी र सिआइबी टोलीले तत्कालभन्दा तत्काल पक्रेर कारवाही गरोस् र हामीले यो भिडियो आज नेपाल प्रहरी र सिआइबी टोलीलाई अनुसन्धान गर्न सहज होस् भनेर हामीले निर्माण गरेका छौँ। सिर्जल कोइरालाको घरबाट ल्याएर आएका छौँ। भिडियो अन्तिम सरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। तपाईँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर
तपाईँको छोरी सिर्जल चाहिँ नर्स पढ्दै गरेकी अनि दमकमा चाहिँ मृत फेला परेकी भन्ने चाहिँ घटना जताततै आइरहेको छ। यो विषयमा कुरा गरौँ न, कसरी चाहिँ तपाईँको छोरी त्यहाँ मारिए अथवा कसरी मरियो होला, दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर, त्यो त मैले अब कसरी भन्नु र, अब त्यही पहिला रुममा बसेकी थिइन् है, सबै थोक किनिदिएको थियो, मनिषासँग बस्थिन्। दोस्रो पल्ट म जाँदाखेरि नानी जाउँ न त रुममा भन्दाखेरि मनिषासँग मनिषा र उसलाई राखिदिएको थियो होइन। उसको बाबाहरू आउँदा पनि ल दुईजना बसेका छन् भन्नुहुन्थ्यो होइन।
हजुर हजुर
अनि दोस्रो नानी उयो लैजाऊ के अरे रुममा लैजाऊ भन्दाखेरि अनि झगडा परेको छ, मनिषाहरूसँग झगडा परेछ भन्थ्यो। मनिषालाई नै थाहा हुनुपर्ने। तर अझैसम्म पनि मैले त्यहाँ दमक गएँ, कति बसेँ होइन। अनि तर उसको चाहिँ कोही साथीहरू नै थिएन, कोही केटाहरू यताउति मैले शङ्का गर्ने ठाउँै छैन। केटा भन्ने साथी छैन, केटी भन्ने चाहिँ म प्रायः सबै चिन्छु। केटाहरू साथी भन्दा पनि अब कोही चाहिँ थिएन। एकचोटि पोहोर चाहिँ उसले जिम गर्थ्यो, त्यो जिम हाउसमा पनि गएको थिएँ म।
हजुर
जिम गर्दाखेरि चाहिँ अब उता इन्डियन केटाहरू थियो होइन त्यतिखेर। अनि एकजना मेम हुनुहुन्थ्यो इन्डियाको, उयो नानी आर्ट्स गर्थिन्, फेसन डिजाइनर गर्थिन्, त्यहाँ एउटा मेम हुनुहुन्थ्यो पोहोर।
हजुर हजुर
त्यतिखेर चाहिँ उहाँहरू पनि आउनुहुन्थ्यो। एकचोटि त्यो उहाँ त्यो जिम हाउसको सरहरूलाई पनि बोलाएर खानाहरू के के पकाएर खुवाएका थिए साथीहरूले, म हुँदाखेरि त्यो चाहिँ त्यो भएको थियो।
हजुर ए हजुर
त्यसमा त्यति नै हो उसको साथीहरू भनेको, चिनेको भनेको अरू मैले चिनेको छैन। त्यही चटपटे दिदी र अङ्कललाई चिन्छु। अङ्कलले पनि छोरी जस्तै गर्नुहुन्थ्यो, मजाको हुनुहुन्थ्यो, अङ्कलले छोरी जस्तै गर्नुहुन्थ्यो, त्यहीँ बस्थिन् जहिले पनि।
हजुर
दोस्रोपल्ट यो अहिले जुन नानीको दुर्घटना भयो त्यसमा पनि म 2 दिन गएर बसेर आएको छु। नानीको कलेज 3 बजीको कलेज थियो। अनि मामु लु कलेज जाने आइरन गरिदिनु भने लुगामा आइरन गर्दै ऊ कलेज गएँ। म त्यो घरबाट ओर्लिँदाखेरि मुनि बस्दा मुनि अब यसो हेर्दाखेरि एकजना केटालाई यसो देखेँ, तर मुनिको फ्ल्याटमा त मैले वास्तै गरिनँ, को होला भने सोधी खोजी नै भएन नानीसँग। त्यसपछि नानी र म अलिक 5 मिनटको बाटो हिँडेपछि नानी कलेज गइन्, म यता फर्केर म सन्चरे आएर बसेँ। त्यसपछि मसँग कुरा भइरहेको है, यो लकडाउन छ अनि नानी आऊ न त, अब लकडाउन भयो भन्दाखेरि अनि अब के पैसाहरू पनि छैन भन्दा त्यही चटपटे दिदीहरूलाई मैले 5000 रुपियाँ दिनु है दिदी भन्दाखेरि हुन्छ। ती नानी त्यहीँ बसेकी थिइन्।
हजुर
अनि उसँग बोल्न देऊ त भने, अनि बोल्नुभयो त्यो दिदीले, ल मैले दिएँ भन्नुभयो। नानीले मैले पाएँ है पैसा भने यो लकडाउनमा 5000 रुपियाँ पैसा चाहिँ मैले मागिदिएको थिएँ अरूसँगै, म खुलेपछि म आउँछु अनि दिन्छु भनेको थिएँ।
हजुर
अनि नानी अनि हुन्छ भने मसँग फोनमा कुरा भइरहेको थियो।
हजुर
नानी आऊ न त भन्दाखेरि हेर्नु न मामु क्लास छ, आउँछु नि आउँछु नि भने यता बाबाहरूले पनि बोलाउनु भन्नुभयो, म आमाहरूले पनि होइन झापामा। अनि अब तिमीलाई त बरु आउनु एम्बुलेन्सहरू पनि आउन दिन्छ होइन हस्पिटलबाट, आऊ हेर हामी कसरी आउनु भन्दाखेरि आउँछु मामु म, हेर्नु अब यसपालि एक हप्ताभन्दा भन्दै लकडाउन भएको भए भयो, थपिएको थपै भयो, अब अर्को महिना पनि बन्द हुने भएछ भने चाहिँ मामु म आउँछु, जसरी पनि आउँछु भनेर नानीले भन्थिन्। नानी र म त अब फोनमा कुरा भइरहन्थ्यो, गफ भइरहन्थ्यो। त्यसमा अब मैले केटा चाहिँ अब उसको साथी नै छैनन्, मैले शङ्का त कसैलाई पनि गर्नु भएन। साथी भनेको त्यही अब पोहोर चाहिँ जिम गर्थिन्, यसपालि त जिम पनि गर्न छोडेकी थिइन् होइन।
हजुर। धेरै अनलाइन पत्र पत्रिकामा छ नि, मिडियामा आएको छ कि सिर्जल कोइरालाको चाहिँ होइन बलात्कार पश्चात चाहिँ परपुरुषले चाहिँ हत्या गरेका हुन्, मारेका हुन् भन्ने चाहिँ एउटा शङ्का आइरहेको छ।
हजुर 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 हजुर।
यो विषयमा अलिकति कुरा गरौँ न, तपाईँहरूले कति जान्नुहुन्छ यो विषयमा, दर्शकहरूलाई भनिदिनुहोस्।
अब मैले त के भन्नु र, अब साथी अब उसलाई अब साथी थिएन होइन, उसको बोयफ्रेन्ड थिएन। अब साथी साथीबाट कोही बोयफ्रेन्ड बनाएर कोही बा दिदी के दाजुभाइ हो त्यस्तै साथीको कोही भएर भेट्न आएर हो त्यस्तो भयो कि के भयो कि अचानक नानी कोठाबाट बाहिरै निस्किन थिइन्, काम पर्दाखेरि त्यही पनि साथीहरूसँग मात्रै जान्थिन् सपिङहरू गर्नु पनि होइन।
हजुर।
ऊ जाने भनेको कहीँ जाँदिन थिइन्, घुम्न जाँदा पनि त्यही चटपटे दिदीहरूसँग जान्थिन्, सपिङहरू गर्नु पनि साथीहरूसँग मात्रै जान्थिन्। अब त्यहाँ को आउँछ यताउति त म सोधिरहन्थेँ नि त, छैन भन्थिन्। अनि कोही यस्तो बोयफ्रेन्ड नै मलाई त केटाहरू त कोही पनि मन पर्दैन, बोल्दै कोहीसँग पनि बोल्दिनँ भन्थिन् नानी।
अहिले चाहिँ शङ्कास्पद व्यक्ति चाहिँ अरुण राई भनेर पक्राउ परेको गरेको भनेर प्रहरीले चाहिँ एउटा सूचना चाहिँ पत्र पत्रिकामा दिएको छ होइन, न्युजहरू बजिराखेको छ।
हजुर हजुर हजुर
यो विषयमा हामी कुराकानी गरौँ न। त्यो अरुण र तपाईँको छोरीको चाहिँ सम्बन्ध के थियो?
हजुर। म त अब के भन्छु भने अब उसले अब त्यसो भनिराख्नुपर्छ, उसले अब सत्य बोल्नुपर्छ होइन, भगवान्देखि पनि डराउनुपर्छ, सत्यता उसले बोल्नुपर्छ, किन त्यस्तो भयो के गर्यो होइन, उसले गल्ती गरेको हो, उसले यो हो भनेर उसले सत्य बोल्नै पर्छ।
हजुर।
किन त्यस्तो गर्यो होइन, मेरो छोरी त्यस्तो थिएनन्, केमा धम्क्यायो कि के गर्यो कि, अब पैसाहरू अरू अरूसँग पनि माग्थिन् अरे भनेको सुन्दैछु होइन। अब उसको त आफन्तहरू पनि धेरै छन् होइन, एउटी चेली, अब त्यसमा अब धम्क्यायो कि धम्क्याएर गाली होइन उयोहरू गरौँ कि भन्ने चाहिँ शङ्का पनि अलिअलि मलाई पनि छ।
हामी तपाईँसँग चाहिँ कुराकानी गर्छौँ। जस्तो सिर्जल चाहिँ कुन हस्पिटलमा जागिर खानुहुन्थ्यो दर्शकहरूलाई भनिदिनु न।
सेजल त life line hospital, life line रेडियोलोजी हो।
life लाइनमा के के पोस्टमा काम गर्नुहुन्छ? ए, रेडियोलोजिस्टको काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
धेरै वर्ष भयो थियो अथवा के थियो?
सेजलको एक वर्ष डेढ वर्ष जति, एक वर्ष होस्टेल बसेर पढिन्, त्यसपछि सेकेन्ड इयरको इक्जाम हुने बेला भएको थियो, अनि मैले एडमिसनहरू गरिदिएँ, अनि सेकेन्ड इयरको पनि इक्जाम दिइसकेर फेरि थर्ड इयरको इक्जाम एडमिसन भएर बसेकी थिइन् नानी।
हजुर। हजुर। जस्तो सिर्जलको चाहिँ हत्या अथवा सिर्जल मारिनुमा चाहिँ त्यस्तो चाहिँ कुनै योजनाबद्ध तरिकाले मारेको छ अथवा कस्तो हजुरहरूले चाहिँ शङ्का गरिराख्नु भएको छ?
मलाई त त्यस्तै लाग्छ। मलाई त अब कताबाट बिर्तामोडबाट भन्दै काठमाडौँबाट भन्दै, काठमाडौँ पनि साथीहरूसँग मात्रै जान्थिनँ होइन, त्यस्तो अब थिएन साथीहरूबाट, अब दाजुभाइहरू होइन, साथीहरूको लभरहरूबाट कोही भयो भने अब भगवान् जानुन् होइन, उसले अब त्यो भनेको छ भने भगवान्देखि पनि डराउनुपर्छ हो कि होइन भन्नु त, उसले सत्यता भन्नुपर्छ, उसले सबै कुरा उसैले भन्नुपर्छ होइन, त्यसमा अलिकति मनिषाले पनि साथ दिनुपर्छ, किनभने मनिषासँग
हजुर। हजुर। मनिषाले चाहिँ के भनिन्? मनिषाले चाहिँ केसम्म गरिन् कि?
त्यो भएन, नानीले केही भनेन किनभने दोकानमा भेटेको होइन, चटपट दोकानमा ऊ अब धेरै मान्छेको छेउमा उसले सबै कुरा भनेन, झगडा परेको छ, चाबी जाउँ भन्दा चाबी लिएर गएको छिन् भनिन्, त्यति चाहिँ भनेकी थिइन् मलाई। त्यहाँबाट मनिषासँग भेट भएन मेरो।
हजुर।
हजुर,
मनिषा र सिर्जलको चाहिँ अगाडि भेट के अरे
साथी दुईजनालाई रुममा राखिदिएको थियो पहिला, अहिले भएको थियो अरे।
ए रुममा, अनि उहाँहरूको चाहिँ झगडा भएको थियो।
दोस्रो यो रुम अहिले जुन घटना भएको छ त्यहाँ चाहिँ अब समीक्षा भन्ने थिइन् होइन, समीक्षा राई भन्ने, ऊ पनि पहिल्यैदेखि मलाई चिनेको हो, इक्जाम हुँदा आइरहने रुममा, उसको पनि अब टाढा भएकोले गर्दाखेरि अब सेजल र म बस्ने भनिरहेका थिएँ, हुन्छ बस न भनेको थिएँ होइन।
हजुर। हजुर। हजुर।
अनि उसलाई मैले नानीलाई सोधेँ, म जाँदाखेरि नानी मात्रै थिइन् रुममा, 2 दिन बस्दाखेरि समीक्षा मामु काठमाडौँ आँखा जचाउन गएकी छिन्, मामु ऊ आउँछिन् अनि ऊ र म बस्ने हो भनेर भनेकी थिइन् नानीले, सृजलले, मेरो छोरीले।
हजुर। सिर्जलले चाहिँ यो घटना हामीलाई अत्यन्तै यो दुःखद घटना लागेको छ कि तपाईँको छोरीको चाहिँ बाथरुममा चाहिँ विभत्स तरिकाले मारेर फ्याँकिदिएको भन्ने घटना होइन चाहिँ आइरहेको छ।
हजुर हजुर।
अनि तपाईँले यो विषयमा कतिको?
म चाहिँ भन्छु त्यो उसले सत्यता अब हजुरहरूले अब सबैले साथ दिनु पर्यो, सबैले नै साथ दिनु पर्यो होइन। मेरो छोरी जस्तै अब अरूको छोरीहरूमा पनि त्यस्तो भएको थियो भने मलाई उस्तै त हुन्थ्यो नि होइन भन्नु त। मैले धेरै मेरै छोरी जस्तो गरेर राखेका छोरीहरू छन्, उनीहरूले पनि भनिदिउन् होइन। साथीहरू, उसका साथीहरू धेरै छन् त्यहाँनिर मसँग बसेका छन्, मम्मीहरू उसको मम्मीहरूले छोडिदिएर गएका छन् होइन। ती दमकमै बस्नेहरू पनि छन्, ती दमक घर हुनेहरू पनि त्यहीँ आएर बसेका थिए होइन। पहिला तिनवटा रुम तिनवटा भइसक्यो नानीहरूले पहिलाको बाट फ्ल्याट एक महिनाको लागि मात्रै दिएको, अनि कोठा खोज्नु भनेका थिए पहिलाको घरमा मनिषासँग बस्दाखेरि।
हजुर। हजुर।
अहिले दोस्रोमा चाहिँ अब फ्ल्याट हो, अपार्ट हो मामु, केही हुँदैन, घर उता छ, एग्रिमेन्ट गरेर बस्ने हो भनेर भनेको थिएँ। 3 महिना हो त्यहाँ चरपट दिले भन्ने त राम्रै छ नानीको होइन, 3 महिना हो, त्यसपछि ट्रेनिङ हुन्छ, त्यसपछि त नानीलाई के गाह्रै हुँदैन भनेर भन्नुहुन्थ्यो।
सिर्जलको त्यस्तो चाहिँ बाथरुममा चाहिँ यसरी लडिरहेको छ भनेर हजुरहरूलाई चाहिँ यहाँ खबर गरे कसैले?
खबर भयो, मैले उहाँ पनि सुनेँ होइन, बाटोमा दिने मैले यो कुराहरू त सुनिरहेको छु होइन।
हजुर। कोबाट खबर पाउनुभयो दर्शकलाई भनिदिनुहोस् न।
हजुर, अब खबर त अब यस्तै फोन सुन्दै अब फोनमा आएकै गर्छ होइन, फोनमा सबै मिडियाहरूबाट हेरेर, हजुर फोनबाट हेरेर मिडियाबाट हेरेर होइन हो।
हजुर। फोन मार्फत सुनेर हजुरहरू जानुभयो।
तर म भन्छु सत्यतामै जाउँ सबैले होइन, सबैजनाले सत्यता होस् के हो सबै उसले सत्यता बुझ्नु पऱ्यो, सबैलाई भनिदियोस् उसले होइन।
हजुर।
अब त्यो केटालाई मैले देखेको पनि थिइनँ, चिनेको पनि छुइनँ होइन, उतै नानीले मलाई केही कुरा पनि गरिनन्। अब सत्यता भनौँ के के भएको, को को मिलेको छन्, के छ, यो त अब सत्यतामै जाउँ।
भनेपछि ग्रुपमै यो चाहिँ योजनाबद्ध तरिकाले चाहिँ सिर्जलको चाहिँ सिर्जल मारिए जस्तो हजुरहरूले शङ्का गर्नुभएको छ।
हजुर, मलाई त्यस्तो पनि शङ्का लाग्छ। हजुर हजुर
तपाईँको छोरी एउटा नर्स पढ्दै गरेको, एउटा रेडियोलोजिस्टको जब गर्दै गरेकी एउटा छोरी है, त्यसरी बाथरुममा एक्कासी लडिरहेको दृश्य त्यहाँ देख्ने अरुण राई र अरुण राईको चाहिँ साथीहरूले मैले देखेको र मैले हस्पिटलसम्म पुर्याएको भन्ने एउटा अन्तर्वार्ता पनि दिएछ एउटा सानो भाइले होइन।
हजुर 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 हजुर, त्यसमा त उनीहरूको धेरै गल्ती नै भइरहेछ, किनभने उनीहरूले त्यसरी त्यहाँ बिरामी थिइन् भने हामीहरूलाई अभिभावकहरूलाई हामीहरूलाई खबर गर्नुपर्छ, मेसेज फोन गर्नुपर्छ, तपाईँको छोरी यस्तो बिरामी भइरहेको छ होइन, यसरी हामी स्याहार्दैछौँ भनेर उनीहरूले हामीलाई भन्नुपर्छ।
हजुर।
उनीहरूले नै पहिला देख्यो त्यो घटना भएको, सिर्जललाई पनि त्यो बाथरुममा लडिरहेको देख्यो, अनि देखेपछि उनीहरूले हस्पिटलसम्म लाने एउटा बहानेबाजी गर्यो जस्तो लाग्छ।
उनीहरूको को हो र त्यसरी लानु? उनीहरू कोही अभिभावक होइन, उनीहरूले हामीलाई खबर दिनु पर्थ्यो, हामीलाई उनीहरूले भन्नु पर्थ्यो तपाईँको छोरी यस्तो बिरामी छ, हामी के गर्नु भन्नु पर्थ्यो।
प्रहरी
मेरो त्यहाँदेखि उसलाई भेट्नुको लागि मेरो जम्मा 1 घन्टाको बाटो हो होइन, 45 मिनटको बाटो हामी पुगिहाल्थ्यौँ नि, हामी हेर्थ्यौँ नि त। त्यसमा उनीहरूले किन त्यसरी राखे, हामीलाई खबर नगरी, त्यसमा उनीहरूको धेरै गल्ती छ।
हजुरहरूले किटानी जारी दिनुभएको छ कि यो मान्छेहरूलाई पक्राउ गरिपाउँ भनेर प्रहरी प्रशासनमा अहिले?
हजुर, मलाई चाहिँ थाहा छैन, मेरो दाईहरूले दिनुभएको छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ कि सिर्जल तपाईँको छोरीको यो घटनाको बारेमा ती हत्याराहरू नउम्कियोस् भन्नको लागि आफ्नो कुरा राखिदिनुहोस् न।
हजुर हजुर हजुर, मैले त त्यही भन्छु, किनभने भोलि गएर त्यस्तो कसैलाई नहोस् होइन। मेरो छोरी जस्तै हुन् सबै छोरीहरू सबै हुन्, अझै पनि पढिरहेका छन्, पढ्न बसेका छन् होइन। उनीहरू पनि पढेर अब एउटा फ्युचर बनाउने थियो होइन, फ्युचरको लागि पढेका उनीहरू पनि त्यसमा अब को को छन् के छ त्यो हत्याराहरूलाई चाहिँ पक्रिनै पर्छ। हत्याराहरू त अब म सबैजना नै पक्रिनुपर्छ होइन। अबदेखि यस्तो घटना केही नहोस्। त्यसमा चाहिँ त्यो अहिले कुन अरुण राई भन्नेलाई लानुभएको ए पक्रेको छ भन्दैछन् होइन, त्यसमा 4जनाले बोकेर लगेको अरे होइन, अटोमा पनि हालेर लगेको थियो अरे,
अरुण राईका साथीहरू पनि थिए अरे त्यहाँनिर पुग्ने?
थिए अरे 4जनाले बोकेर लगेर अटोमा हालेर लगेका अरे। त्यसमा अब होइन, अब उसलाई त्यस्तो केसहरू सबै भिजिरहेको थियो नानीको होइन।
हजुर, हस्पिटलमा पुगेर तपाईँले देख्नुभयो, प्रत्यक्ष देख्नुभयो?
मैले हस्पिटलमा भेटेको उसलाई,
हस्पिटलमा देख्दाखेरि कस्तो थियो नानीको अवस्था सिर्जलको?
नानीको अवस्था हस्पिटलमा भेट्दाखेरि आँखाभरि आँसु आँसु थियो, केस सबै भिजेको थियो।
हजुर हजुर
अनि उठ उठ नानी भनेर कति मैले उठाउन खोजेँ, अनि त्यतिकै हेर्दा हेर्दै ऊ अब बोल्न बोलिनन्, त्यस्तो भयो। अनि सुन्दै जाँदाखेरि होइन, अहिले त अब हतियारालाई पक्रेको छ, त्यसमा चारजनाले लगेको भनेर भन्दैछन्। अब 4जना मात्रै होइन होला यसमा, किनभने मेरो छोरीलाई त्यत्रो गर्न सक्ने आँट हुने भनेको धेरै नै हुनुपर्छ यसमा। सबैजना पक्रिउन्, सत्यता बोलुन् होइन, भगवान्देखि पनि डराउन्, सत्यतामा जाउन्
भन्नु।